निर्माण सम्पन्न भएको 3 महिनामै घाँस उम्रिएको गौरीगञ्जको कालो पत्रे सडक अहिले 1 वर्ष नपुग्दै जीर्ण बनेको छ। बेथिति विरुद्धको निरन्तर खबरदारी कार्यक्रम समसामयिकमा स्वागत छ। म मदन राजवंशी। कार्यक्रमको सुरुवातमा हामीले गौरीगञ्ज वडा नम्बर 4 को कार्यालय जाने सडकको बारेमा 1 वर्ष अघि प्रसारण गरेको यो भिडियो रिपोर्ट तपाईहरूलाई सम्झाउन चाहन्छौँ। गौरीगञ्जमा कालो पत्रे गरेको 3 महिना पनि बित्न नपाउँदै सडकमाथि उम्रिन थाल्यो झार। महिला नेतृत्व पालिकाको विकास देखेर सबै परे छक्क। गौरीगञ्ज गाउँपालिकामा सडक कालो पत्रे गरेको 3 महिना पनि बित्न नपाउँदै सडकमाथि घाँसपात उम्रिन थालेको छ। वडा नम्बर 4 को वडा कार्यालय अगाडिको सडक निर्माण सम्पन्न भएको 2 महिनामै सडकको अधिकांश भूभागमा कालो पत्रेमाथि असरल्ल झारपात उम्रिन थालेका छन्। गाउँपालिका स्तरीय बजेट अन्तर्गत रु 34 लाखको बजेटमा बनेको उक्त सडक भर्खरै गत फागुन 10 गते निर्माण सम्पन्न भएको हो। यो रिपोर्टिङ गर्ने बेलामै हामीले यो सडक टिक्दैन भनेर भविष्यवाणी गरेका थियौँ।
यहाँदेखि यता सडकको सेट ब्याक हो भने यो मेरो औँलादेखि यता यो कालो पत्रे सडक हो, हेर्न सक्नुहुन्छ तपाईँले। र यो कालो पत्रे सडकमा यहाँदेखि यता कालो पत्रेभरि 6 महिना बित्न नपाउँदै झारहरू यसरी उम्रिन थालेको छ यो सडकमा। अब यो झार एक ठाउँमा मात्रै होइन, यो सडकैभरि उम्रिएको छ। तपाईँहरूलाई म सडकैभरि देखाइरहेको छु। यो कालो पत्रे सडकमा कति धेरै झारहरू उम्रिन थालेको छ।
भर्खरै फागुन 10 गते सम्पन्न भएको सडक हो यो। यस अर्थमा 2 महिना मात्र भएको छ यो सडक बनेको। 2 महिनामै यो सडकको यो हालत छ भने सोच्नुहोस्, 1 वर्षमा यो सडकको हालत के होला। पिचमाथि घाँसे मैदान नै बन्ने सम्भावना छ। अब यो सडकमा कति थोरै माल हालेको होला र कति गुणस्तरहीन काम भएको होला भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ। हेर्नुहोस् त, यो सडकैभरि घाँसै घाँस उम्रिएको छ। हामीले भने जस्तो यो सडक घाँसे मैदान त भएन, तर 1 वर्ष पनि बित्न नपाउँदै यो सडक अहिले पुरै भत्किएर जीर्ण भएको छ। यो कालोपत्रे सडक निर्माण सम्पन्न भएको 3 महिना बित्न नपाउँदै सडकमा घाँस उम्रिन थालेपछि र वडा नम्बर 5 को एक सडकमा समेत निर्माण सम्पन्न हुन नपाउँदै घाँस उम्रिएपछि यसका बारेमा हामीले गौरीगञ्ज गाउँपालिकाका इन्जिनियर सुशान्त बुढाथोकीलाई प्रश्न गरेका थियौँ, तर उनले हाम्रो प्रश्नको टालटुले जवाब दिएका थिए। यो पनि सुन्नुहोस्।
सडकमा घाँस उम्रेपछि सुन्नु न, सडकमा घाँस उम्रिसकेपछि त्यसको औषधि भनेको घाँस मार्ने औषधि हो कि त्यो कमर्सल गुणस्तरहीन काम हो, त्यसलाई भत्काएर रिकन्स्ट्रक्सन गराउने हो, के हो?
अनि त्यस पछाडि यस्तो घाँस भनेको तपाईँ माटोमा उम्रिने हो, बालुवामा उम्रिने हो, ढुङ्गा भएको ठाउँ पनि उम्रिन्छ, जहीँ उम्रिन्छ घाँस। तपाईँको घाँस त भनेको छतमाथि, घरका छतमा पनि उम्रिरहेका हुन्छन्।
हजुर हजुर
माटो भेट्यो कि त्यो उम्रिने चिज नै हो, होइन?
हजुर हजुर हजुर।
त्यही हो। तर हामीले काम गर्दा गर्दै चाहिँ त्यो उम्रिनु भएन, कामको माथि चाहिँ उम्रिनु भएन। त्यसै भएर हामीले त्यो हटाउनु पनि भनेको हो उहाँहरूलाई हामीले।
अनि गत फागुनमा जब गत फागुनमा हामीले विवाद गऱ्यौँ, त्यतिन्जेलसम्म केही मिटर सडक कालोपत्र भइसकेको थियो, त्यो त मान्नुहुन्छ नि।
हो, भयो, भइसक्यो।
त्यो सडकमा अहिले त सम्पन्नै भइसकेको छ। त्यो सडकभरि पनि घाँसै घाँस उम्रिएको छ। म भिडियो खिचेर ल्याएको छु।
हो, छ कि त्यही हो। त्यतिखेर पनि के हो?
अनि तपाईँले त्यो 4 नम्बरको सडकको पनि यही विषय उठान गर्दा तपाईँले मान्छेको हिटडुल भएन भने घाँस उम्रिन्छ भनेर एउटा कमेन्ट लेख्नु भएको छ हो।
हजुर, वडा नम्बर 4 कोमा धेरै उम्रेको पनि छैन, कहीँ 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 मात्र देखेको छ।
सडकमा चाहिँ के भएको? कहीँ कहीँ भन्नुहुन्छ जाने, अहिले हेर्न जाने, कलभर्टको छेउमा कति उम्रेको छ अहिले हेर्न जाने।
त्यहाँ भनेको कहीँ कहीँ नै उम्रेको हो। अर्को भनेको
कलभर्टको छेउमा मात्र होइन, कलभर्टको छेउमा मात्र होइन, लतीझुलादेखि त्यो के अरे लतीझुला गौरीगञ्ज सडकबाट भित्र छिर्ने ठाउँमा एक ठाउँमा त दुलै परिरहेछ सडक।
ड्रेनको छेउमा लत्ती झुला भनेको।
यो गौरीगञ्ज लतीझुला यो अगाडिको सडक जहाँ मुख छ, त्यो सडकको मुख हो, त्यो मुखमा जहाँ वडा कार्यालय जाने बोर्ड राखिएको छ, त्यो बोर्डबाट तपाईँ 10 पाइला अगाडि जानुहोस्, त्यहाँ दुलै परेको छ।
हजुर, हजुर, कलभर्ट छेउमा भन्नुभयो होइन? हो, होइन, कलभर्ट छेउमा भन्नुभएको होइन?
कलभर्ट छेउमा होइन, वरै बाँसझ्याङदेखि वरै तपाईँ त यो सडकबाट मुखैमा त 10 पाइला हिँड्नुभयो भने त्यहाँ पुग्नुहुन्छ।
होइन, त्यो कति ठाउँमा त त्यस्तै त हुन्छ नि। त्यसो कुरा गर्ने है, अस्तिको वर्ष हामीहरूको के अरे सहरीले गरेको ठाउँमा नि त त्यस्तै भएको हो नि। त्यो भनेको काहीँ काहीँ भनेको हो, तपाईँको छेउमा
सहरीको जवाब सहरीसँग लिउँला सर, यो गाउँपालिकाको सडक हो। त्यही सडकमा सुन्नु न, त्यही सडकमा चन्द्रवंशी टोलतिर गत वर्षको पिचमा घाँस उम्रिएन, यो वर्ष घाँस उम्रियो, त्यहाँ चाहिँ ट्राफिकिङ भएन, मान्छेको चापै भएन, त्यही भएर उम्रियो भन्नुहुन्छ।
होइन। हजुर,
झन् मुखैमा चाहिँ चाप भएन, उता चाहिँ चाप भयो मान्छेको। यो कस्तो खालको जवाफ हो?
त्यस्तो कुरो होइन कि त्यो कहाँ हो त्यो भनेको नि तपाईँको काहीँ काहीँ कुनै वर्ष काम गर्दाखेरि होइन त्यसमा काहीँ काहीँ प्रब्लम आउँछ उहाँहरूको।
अन्त प्रब्लम खोइ त सच्याइएको खोइ त, तपाईँले त्यो प्रब्लम तपाईँले त एक्सेप्टै गर्नु भएन।
हो, प्रब्लम सच्चा
त्यो त मान्छे नहिँडेर घाँस उम्रियो भन्ने गैर जिम्मेवार जवाब दिनुभएको छ।
होइन, त्यो बेला त त्यही हो त नि, यो अहिलेकोमा त त्यही त हो नि तपाईँको नि।
त्यही हो।
हो, कन्डिसन त्यही हो।
राम्रो तरिकाले ग्राभेल भएको ग्राभेल सडकमा 6 महिनामा घाँस उम्रिँदैन सर। हामी पनि 15 वर्षदेखि पत्रकारिता गर्दै आइरहेछौँ, 15 वर्षदेखि त्यही सडकै हेरेर हिँडिरहेछौँ। यो त पहिलोचोटि 2 महिनामा घाँस उम्रेको पहिलोचोटि देखेँ मैले।
काम धेरै।
उनले टालटुले जवाफ मात्र होइन, सो सडक भत्किँदैन भनेर जिम्मा समेत लिएका थिए।
अब त्यो घाँस उम्रिसकेको पिचमा गत फागुन अगाडिदेखि जुन बनाएको छ पिच कम्प्लिट छ, त्यसमा घाँस उम्रेको छ।
हजुर,
अब चाहिँ के गराउनुहुन्छ त प्रक्रिया?
त्यो घाँस उम्रेको ठाउँमा घाँस क्लियर गराएर, घाँस मार्ने दबाई क्लियर गरेर त्यो माथि सिलकोट हाल्न लाइन्छ।
बडा गजबको एन्सर रहेछ। घाँस उम्रेपछि घाँस मार्ने औषधि रहेछ होइन, त्यो इन्जिनियरिङ त्यसको प्रक्रिया, बाटो राम्रो बनाउने।
जुनै पनि घाँस मार्ने दबाईले घाँस त मारिहाल्छ नि हौ।
त्यो त गुणस्तर हिँड्ने कामै गुणस्तर कम्प्लिट नहुँदै घाँस उम्रेको छ, अझै त्यो घाँस के अरे मारेपछि त्यो बाटो गुणस्तरीय हुन्छ भन्ने भनाइ हो तपाईँको।
गुणस्तरीय भनेको तपाईँको बाटो नि मा गाडी कुद्नु पर्यो, बाटो नभत्किनु पर्यो होइन।
हजुर,
त्यो बाटो भत्किँदैन भन्ने ग्यारेन्टी छ नि त नि हामीसँग।
ग्यारेन्टी लिनुहुन्छ। ल धन्यवाद।
तर अहिले वडा नम्बर 4 को कार्यालय जाने सो सडक पुरै भत्किएर जीर्ण बनिसकेको छ। यो हेर्नुहोस्। हामीले तिरेको करबाट लाखौं रुपैयाँ खर्च गरेर बनाएको कालोपत्रे सडक एक वर्ष पनि पुग्न नपाउँदै भत्किनुले गौरीगञ्ज गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, इन्जिनियर र ठेकेदार बीचको कमिसनको जालो र भ्रष्टाचारलाई एकपटक फेरि छताछुल्ल बनाइदिएको छ। रु 34 लाख बजेटको यो सडक बनाउन गत वर्ष दमक स्थित शेख बिल्डर्सले ठेक्का पाएको थियो। निर्माण सम्पन्न भएको 13 महिनाभित्र सडक भत्किन थाले त्यसको मर्मत सम्भार ठेकेदार कम्पनीले नै गर्ने नियम रहेको छ। तर यो सडक एक वर्ष नपुग्दै भत्किएर जीर्ण बने पनि गाउँपालिकाले ठेकेदारलाई बोलाएर सो सडक मर्मत गराउने जमर्को समेत गरेको देखिँदैन। बरु निर्माण भएको 3 महिनामै सडकमा घाँस उम्रिएको रिपोर्ट गौरीगञ्ज दर्पणले प्रसारण गरेपछि घाँस उम्रिएको ठाउँमा घाँस मार्ने औषधि छरेर घटनालाई ढाकछोप गर्ने कोसिस गरेको थियो। निर्माण भएको एक वर्षमै कुनै भौतिक संरचना बिग्रिए वा भत्किए सो संरचनाको मर्मत सम्भार ठेकेदार कम्पनीले नै गर्नुपर्ने नियम छ। 13 महिनाभित्र बिग्रिएको संरचना मर्मत सम्भार नगरे गाउँपालिकाले ठेकेदार कम्पनीको बैंक जमानत जफत गरी सोहीबाट क्षतिपूर्ति गर्ने र सो ठेकेदार कम्पनीलाई गाउँपालिकाले कालो सूचीमा राख्न सिफारिस गर्ने सम्मको कारबाही गर्न सक्दछ। तर एक वर्ष पनि बित्न नपाउँदै कालोपत्रे सडक भत्किँदा समेत गौरीगञ्ज गाउँपालिकाले ठेकेदार कम्पनीलाई कुनै कारबाही नगर्नुले दाल में कुछ काला मात्र होइन, पुरै दाल नै कालो भइसकेको छ भन्ने अनुमान सजिलै गर्न सकिन्छ। कार्यक्रम समसामयिक आजलाई यति नै। म कार्यक्रम प्रस्तुता मदन राजवंशीलाई बिदा दिनुहोस्। नमस्ते।